अहिले चाहिँ फिनल्यान्डमा स्पेसली स्टुडेन्टहरूले चाहिँ अपार्टमेन्ट नपाउने समस्याले गर्दाखेरि चाहिँ धेरै स्क्यामहरू भइरहेको रहेछ हैन। एउटा म इक्जाम्पल सहित हैन, यो एकजना बहिनीको हो हैन, उहाँ चाहिँ स्क्याममा पर्नु भएको रहेछ। धन्न हैन उहाँले पेमेन्ट चाहिँ गर्नु भएन, वान डे अगाडि चाहिँ यो कुराहरू फाइनलाइज भयो हैन। यस्तो स्क्यामहरू चलिरहेर चाहिँ म छक्क परेँ हैन। धेरै साथीहरूले पनि यो एग्रिमेन्ट सही हो कि होइन, मैले सबलिज गरेर लिन आँटेको अथवा अपार्टमेन्ट लिन आँटेको हरेक कुराहरूको म्यासेजहरू आइरहन्छ हैन। त्यो सबै कुरा इभ्यालुएट गर्दाखेरि हेर्दाखेरि र ग्रुप मुदी भएको पोस्टहरू हेर्दाखेरि चाहिँ अहिले यो अपार्टमेन्ट लिजिङको एउटा चाहिँ स्क्यामै रहेछ हैन। यो चाहिँ अब रियल घटना हो, म तपाईँलाई एउटा स्टोरी भन्छु। एकजना बहिनी फिनल्यान्डको लागि भिजा लाग्छ। भिजा लागिसकेपछि उहाँले एउटा कुनै ग्रुप छ हैन, त्यो ग्रुपमा चाहिँ अपार्टमेन्टको चाहिँ एडभर्टिजमेन्ट देख्नुहुन्छ। अनि उहाँले चाहिँ अब स्टुडेन्ट हाउसिङहरूमा चाहिँ अप्लाई गर्दाखेरि अपार्टमेन्ट नपाएकोले गर्दाखेरि उहाँसँग कन्ट्याक्ट हुन्छ। कन्ट्याक्ट हुँदाखेरि वाट्सएप नम्बर दिन्छ र उसले वाट्सएपमा कुरा गर्छ हैन। वाट्सएपमा कुरा गर्छ उसले चाहिँ। अब जस्तै यहाँनिर म तपाईँलाई त्यसको कन्ट्र्याक्ट पछि फाइनल कन्ट्र्याक्ट कस्तो पठाएको छ र के रहेछ त्यो पनि म देखाउँछु हैन। सो त्यसरी उहाँले चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ अनि कन्ट्याक्ट भइसकेपछि चाहिँ उहाँलाई पैसाको कुराहरू गर्छ। उसले पैसाहरू हाल्ने कुराहरू डिटेल्सहरू म पठाउँछु, त्यहाँनिर पैसा हालिदिनु अनि एग्रिमेन्टहरू चाहिँ साइन हुन्छ भनेर भन्छ। सिम्पल। अब फिनल्यान्डमा अथवा उहाँहरूको मतलब नेपालबाट के पर्सेप्सन हुन्छ भने अथवा युरोपमा चाहिँ यस्तो स्क्याम पनि हुन्छ र भन्ने खालको पर्सेप्सन हुँदो रहेछ। र उहाँले एग्रिमेन्टको एउटा नक्कल बनाएर चाहिँ पठाइदिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो खालको चाहिँ एउटा एग्रिमेन्ट बनाएर चाहिँ उसले पठाइदिँदो रहेछ हैन। पठाइदिइसकेपछि यहाँ टर्म एन्ड कन्डिसनहरू पनि छ यहाँ हैन, र उसको ब्याङ्क डिटेल्सहरू पनि सबै थोक हालेर चाहिँ एउटा सबलिजको कन्ट्र्याक्टको पेपर पठाउँदो रहेछ। त्यहाँ उसले अब मेन्सन गरेको छ सबै पैसाहरू कति तिर्नुपर्ने, जस्तै 350 युरो चाहिँ डिपोजिट अनि 350 युरो चाहिँ लेट चार्ज अथवा मन्थली रेन्ट चाहिँ 350 युरो गरेर यसरी पठाउँछ हैन। उसले पठाइसकेपछि फोनमा उहाँहरूको चाहिँ डाइरेक्ट कुरा भएको नहुँदो रहेछ अनि उहाँहरूले म्यासेजमा मात्रै कुरा गरिरहनु भएको। अनि त्यस पछाडि यो मलाई आइसकेपछि मलाई एउटा डाउट लागेको कुरा के थियो भन्दाखेरि अब यो नाम चाहिँ मैले मेटाइदिएँ यहाँ हैन। अनि यो खालको चाहिँ उसले डिटेल्स मा चाहिँ उसले पठाउँछ। यहाँनिर जस्तै कहाँ पठाउने, वायर ट्रान्सफर गर्ने, तर ब्याङ्क चाहिँ भिन्दै फिनल्यान्डभन्दा बाहिरको। सो हामीले विचार गर्नुपर्छ कि जस्तै सबलिज गर्दाखेरि यहाँको सोसल सेक्युरिटी नम्बर भएको मान्छे हो कि होइन, अर्को नम्बरमा भनेको चाहिँ यो ब्याङ्क चाहिँ फिनल्यान्डको हो कि होइन, र अर्को भनेको चाहिँ त्यो जुन तपाईँले सबलिज गर्नु खोजिरहनु भएको अपार्टमेन्ट छ त्यसको भिजुअल अडियो मात्रै होइन कि तपाईँले भिजुअली हेर्छु भन्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ भिजुअली हेर्ने मात्रै होइन कि तपाईँको कोही मान्छे यहाँ हुनुहुन्छ भने उहाँलाई पठाउँछु भनेर पनि तपाईँले भन्नुपर्छ हैन। फोटोको भरमा मात्रै चाहिँ तपाईँहरूले सबलिज कन्ट्र्याक्ट यो ओरिजिनल हो भनेर तपाईँहरूले नसोच्नु होला हैन। अब यो खालको स्क्याम चाहिँ चलिराखेको रहेछ। अब यसबाट के बुझ्नुपर्छ हामी बस्नको लागि एज अ नेपाली स्टुडेन्टहरूले चाहिँ आउँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने यहाँको सबलिज कन्ट्र्याक्टको रुल्सहरू के के छ, कसरी गर्ने हो भन्ने कुरा बुझ्नुपर्छ। मेन कुरा जस्तै तपाईँलाई यहाँ म लिस्ट पनि राखिदिन्छु, यो लिस्टमा हेर्नुहोला, यो भनेको यहाँको स्टुडेन्ट हाउसिङहरूको लिस्ट हो। त्यस्तै गरेर अर्को यो भनेको चाहिँ जेनरल हाउसिङ अप्सनहरू पनि छ, यो पनि लिस्टहरू हेर्नुहोला। यहाँनिर गएर तपाईँहरूले यसको सबलिजिङ गर्ने प्रक्रियाहरू के के हुन्छ, यहाँनिर तपाईँले नर्मल्ली सबैको एउटै हुन्छ हैन। यहाँ फर्म पनि छ, यो फर्म पनि हेर्नुहोला। यो फर्म अनुसार चाहिँ तपाईँहरूले सबलिज जोसँग गर्दै हुनुहुन्छ उसको डिटेल्स, तपाईँको डिटेल्स सबै थोक हालेर ल्यान्डलोर्डलाई चाहिँ भनौँ जो जस्तै जुन कम्पनी हो त्यो कम्पनीलाई पनि नोटिफाई गर्नुपर्ने हुन्छ। अघिको कन्ट्र्याक्टमा कुनै ल्यान्डलोर्डको हो के हो केही डिटेल्स पनि छैन हैन, जस्ट अरू टर्म एन्ड कन्डिसन हालेर एउटा नक्कली एग्रिमेन्ट बनाएर पठाएको छ। कति एकजना भाइले त अलरेडी पैसा पनि हालिदिइसक्नु भएको रहेछ हैन, त्यस्तो अवस्थाहरू पनि छ। सो ट्रस्टेड प्लेटफर्म फिनल्यान्डको हो कि होइन अपार्टमेन्ट खोज्दाखेरि हैन, अथवा सबलिज गर्दाखेरि पनि थाहा हुन्छ कि कुन कम्पनीले चाहिँ जो मेन ओनर्स हो त्यो अपार्टमेन्टको त्यसको डिटेल्समा त्यो नोटिफिकेसन दिने बेलामा चाहिँ त्यो फर्म भरेर उनीहरूले उसलाई बुझाउनु पर्छ। सो त्यो सबै कुरा थाहा हुन्छ, क्रस भेरिफिकेसन गर्नु होला। अनि रिटर्न एग्रिमेन्टको कुरा त अब यस्तो फेक रिटर्न एग्रिमेन्टहरू पनि पाउनुहुन्छ, तर ओरिजिनल रिटर्न एग्रिमेन्ट भेरिफिकेसन गर्ने सिम्पल तरिका भनेको चाहिँ मेन हाउसिङ कम्पनी फिनल्यान्डको त्यो ट्रस्टेड हो कि होइन, त्यो वेबसाइटमा गएर हेर्न सक्छ। त्यहाँ नम्बर हुन्छ, नम्बर भइसकेपछि मैले यसरी यसरी सबलिज लिन आँटेको भनेर तपाईँले मेल गर्नुभयो भने, डिटेल हालेर मेल गर्नुभयो भने उनीहरूले भेरिफाई गरिदिन्छ। हो भने सेक्युरिटी डिपोजिटहरू के कति राख्ने त्यो सबै कुरा उनीहरूसँग बुझ्न सक्नुहुन्छ, मेलबाटै बुझ्न सकिन्छ। सो अनि मेन भनेको चाहिँ तपाईँहरूले अपार्टमेन्ट चाहिँ त्यहाँ कस्तो छ भनेर सबै कुरा फोटोमा मात्रै होइन कि भिजुअल्ली पनि उहाँहरूलाई मलाई देखा भनेर भन्ने जोसँग सबलिज गर्दै हुनुहुन्छ होइन। सो त्यति मात्रै नभएर कोही तपाईँको मेरो मान्छे छ म पठाउँछु भनेर भन्दाखेरि उसले ओके हुन्छ यति डेट यसरी पठाउनु भनेर भन्यो भने त्यो तपाईँले ट्रस्ट गर्नु सकिने एउटा बाटो हुन्छ। सो ओरिजिनल रिटर्न जुन एग्रिमेन्ट हुन्छ त्यो हो कि होइन भनेर तपाईँले एकचोटि डाइरेक्ट जुन कम्पनी हो त्यो कम्पनी जसले चाहिँ अपार्टमेन्टहरू प्रोभाइड गर्छ त्यो कम्पनीहरूसँग चाहिँ तपाईँहरूले डाइरेक्ट इमेल गरेर पनि क्रस भेरिफिकेसन गर्न सक्नुहुन्छ। त्यत्तिकै चाहिँ पैसा नदिनु होला है त। यो स्क्यामले गर्दाखेरि चाहिँ धेरै साथीहरूले पैसा पनि हालिदिइसक्नु भएको रहेछ, कति साथीहरू त्यसको प्रोसेसमा हुनुहुन्छ। सो यो फेक स्क्यामरहरू जो छ अहिले ग्रुपहरूमा एक्टिभेट छ होइन, सो उनीहरूसँग चाहिँ एकदमै बच्नु होला। सबै सामु यो सेयर गरिदिनु होला। यो इन्फर्मेसनले चाहिँ तपाईँहरू जस्तै सम्झिनु कि यो अहिलेको रियल केस अगाडिको केसमा पनि हेर्ने हो भने 700 युरो बराबरको चाहिँ कारोबार हुन्थ्यो एकचोटिमा होइन। जस्तै सेक्युरिटी डिपोजिट र एक महिनाको एडभान्स रेन्ट गर्दाखेरि 700 युरो चाहिँ चट हुन्थ्यो, किनभने वायर ट्रान्सफर छ। सो ध्यान दिनु होला, ब्याङ्क ट्रान्सफर फिनल्यान्डको जस्तै जो सबलिज गर्ने मान्छे हो त्यो मान्छेको यहाँको सोसल सेक्युरिटी नम्बर, ब्याङ्किङ मतलब ट्रान्जेक्सन नम्बरहरू, ब्याङ्क एकाउन्टहरू र उसको फोन नम्बरहरू पनि सबै यहीँको हुन्छ होइन। किनभने ऊ यहाँ बस्ने हो, उसले त्यो अपार्टमेन्ट चाहिँ ओन गर्छ जुन चाहिँ सबलिज गर्न मिल्छ होइन। एक महिनाको लागि, 2 महिनाको लागि, 4 महिनाको लागि, एक वर्षको लागि उसले सबलिज गर्न मिल्छ। सो सबै डिटेल्स यहाँको हुन्छ। अहिलेको कन्ट्र्याक्टमा के थियो, मान्छे चाहिँ फिनल्यान्डमा अपार्टमेन्ट सबलिज गर्ने, तर ब्याङ्क डिटेल्सहरू चाहिँ वायर ट्रान्सफर अरू नै ठाउँको थियो डिटेल्स होइन। सो यो कुरा ध्यान दिनु होला। सो स्क्यामबाट बस्नु होला। डिटेल्समा केही बुझ्नु भएन, तपाईँहरूको पनि त्यस्तो अवस्था छ भने एकचोटि तपाईँको सब कन्ट्र्याक्ट मलाई पनि म्यासेज गर्न सक्नुहुन्छ, म एकचोटि हेरेर उनीहरूको हो कि होइन यहाँबाट फोन गरेर क्रस भेरिफिकेसन गर्नु पनि सकिन्छ। सो डिटेल्समा सबै कुरा बुझेर मात्रै पैसाको कारोबार गर्नुहोला है त।